कहीँ पनि डिसेम्बर 25मा जिसस जन्मेको लेखा छैन, छ त? कहीँ लेखा छैन नि। तपाईँहरूले के को आधारमा डिसेम्बर 25मै जिसस जन्मेको भनेर मनाइरहेको छ अहिले?
एउटा कुरा कसरी भन्न चाहन्छु भने तपाईँलाई म, तपाईँ जन्मिनु भएको हो नि, कहिले जन्मिनु भएको थाहा छैन।
हो,
तपाईँलाई मन पर्यो भने यता हेर्नु न, तपाईँ मैले त्यो भन्न खोजेँ होइन, यता तपाईँ जन्मेको ल तपाईँ मन पर्यो भने मैले जुन बेला पनि मनाउन सक्छु, आजै मनाउन सक्छु, भोलि मनाउन सक्छु, बुझ्नु भएन?
म जन्मेको थाहा छ, म वैशाख 9 गतेको दिन जन्मे हो म। मेरो जन्मदिन वैशाख 9 गतेको दिन हुन्छ। ए हो,
येशू प्रभु जन्मेको हो, पक्का पक्की हो, बुझ्नु भएन? यस धरतीमा आएको हो, त्यो दिनको सम्झनामा, बुझ्नु भएन?
हो, त्यो कारण त्यो दिनको सम्झनामा। अब म दुईवटा क्वेसन गर्छु। डिसेम्बर 25को दिनमा तपाईँहरूले मनाउने, जनवरी 7 तारिकको दिनमा अर्थोडक्सले मनाउने। मान्छेको जन्मदिन त वर्षमा एक दिन हो, दुई दिन मनाइन्छ जिजसको जन्मदिन।
होइन, मलाई थाहा छैन तिनीहरूको बारेमा नसोध्नुहोस्।
अर्थोडक्सको बारेमा थाहा छैन तपाईँले?
होइन, मलाई थाहा छैन।
अनि प्रोटेस्टेन्टहरू, तपाईँ प्रोटेस्टेन्ट हो? तपाईँ प्रोटेस्टेन्ट हो?
प्रोटेस्टेन्ट हो भने मैले पिता पुत्र पवित्र आत्मालाई मान्छु होइन, प्रोटेस्टेन्ट या
त्यो कुन हो त? तपाईँ यहोवा हो कि प्रोटेस्टेन्ट हो कि तपाईँ चाहिँ सियोन हो कि तपाईँ रोमन क्याथोलिक हो कि तपाईँ अर्थोडक्स हो कि तपाईँ मोर्मोन हो कि तपाईँ एभेन्जेलिकल हो कि?
अब मेरो त्यसमा त्यो जुन त्यसमा त्यो होइन, त्यसमा तपाईँको मैले छुट्याउँदिनँ होइन। मैले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्छु होइन।
उसको सबभन्दा राम्रो हो क्रिस्चियनमा, सबभन्दा राम्रो क्रिस्चियन हो कि क्रिस्चियनमा सबभन्दा राम्रो उसको क्रिस्चियन।
ल ठिक छ, त्यसो भए डिसेम्बर 25को दिन बाइबलमा जिसस जन्मेको लेखा छैन।
के अब जसले माने त्यो जसले क्रिस्चियन राम्रो भएन।
बाइबल अनुसार तपाईँहरू के भन्नुहुन्छ भने जे कुरा बाइबलमा छैन त्यो कुरा मान्दैनौँ, गर्नु हुँदैन भन्नुहुन्छ।
मैले तैँले जुन मानेको छ भने त्यही नै राम्रो हो होइन, उसले येहोवा मानेको छ भने येहोवा राम्रो भयो,
त्यो किन त्यो माने त त्यो
होइन, त्यो
उसले जुन मानेको छ त्यही राम्रो
नभएको कुरा?
मानेको भन्दाखेरि नि
भन्नु, जसले भन्छ त्यही नै के।
त्यो कहिलेदेखि मनाउन थाल्यो?
आफ्नो खुसीले मानेको क्या, बुझ्नु भएन?
कहिलेदेखि क्रिसमस कहिलेदेखि मान्न थाल्यो?
यो त पहिलेदेखि नै हो।
पहिलेदेखि होइन, पहिलेदेखि होइन। जिसस मरेको 300 वर्षसम्म क्रिसमस मनाएको इतिहासै छैन।
हेलो,
यो कसले सुरु गरे भन्दा यो रोमन क्याथोलिकले सुरु गरे। किन सुरु गरे बताउँ? डिसेम्बर 25मा रोमनहरूले सूर्य देवताको पूजा गर्थे। हेर्नुहोस्, हामीले पनि सूर्यको पूजा गर्छौँ।
मेसिन छैन,
रोमनहरू जब क्रिस्चियन बने नि, अनि त्यसले के गर्यो भने अरू रोमनहरूलाई कन्भर्ट गर्नलाई डिसेम्बर 25को दिन एकातिर सूर्यको मूर्ति राखेको छ, अर्कोतिर जिसस राखेको छ। रोमन क्याथोलिकले मूर्ति पूजा गर्छ, जिससको मूर्ति पूजा गर्छ। अनि सूर्य पूजा भनेकै जिससको पूजा भनेर लगाइदियो। सन गडलाई SUN सन GOD God, सूर्य देवतालाई SON GOD पुत्र देवता भनेर कन्भर्ट गरेर त्यसरी फैलायो। त्यो कुरा प्रोटेस्टेन्टले पनि मानेर आएको छ। प्रोटेस्टेन्टले किन डिसेम्बर 25मा मान्छ बताउँ? किनभने रोमन क्याथोलिकसँग विद्रोह गरेर छुट्टेर आएको हो क्या। जस्तो एउटा कम्युनिस्ट पार्टी छ अहिले, त्यहाँबाट एउटा चाहिँ छुट्टेर गयो भने त उसले त कम्युनिस्ट नेताको त पूजा गर्छ नि त, होइन? मार्क्सवादी दुईवटा नेता भयो भने, दुईवटा पार्टी भयो भने एउटाले मार्क्सको जन्मदिन मनाउने अर्कोले नमनाउने हुन्छ र? हुँदैन, दुइटैले मनाउँछ। त्यो कारणले रोमनबाटै छुट्टेर आएको क्याथोलिक, क्याथोलिक कहिले एक क्याथोलिकबाट छुट्टेर आएको प्रोटेस्टेन्ट, कि प्रोटेस्टेन्ट कहिले छुट्टेर आयो?
त्यसबारेमा कुरा नगरौँ होइन सर। मलाई रोमन क्याथोलिक सियोन यसबारेमा मलाई थाहा छैन।
400 वर्ष अगाडि छुट्टेर आएको होइन?
मैले मान्ने भनेको पिता पुत्र पवित्र आत्मा, बुझ्नु भएन?
हो, तपाईँ बाइबलभन्दा बाहिरै जानुहुन्न।
अनि बाहिर किन जाने म?
डिसेम्बर 25 नै अर्काको धर्ममाथिको अतिक्रमण हो भन्ने कुरो बुझ्नु पर्यो तपाईँले।
अतिक्रमण हो भने होइन भने मैले तपाईँलाई पहिला पनि जवाब दिएँ कि होइन, तपाईँको मन पर्यो भने मैले आज पनि मनाउन सक्छु, भोलि पनि मनाउन सक्छु।
रोमन उहाँ सुन्नु
मेरो परमेश्वर मैले मन पराएँ, मैले डिसेम्बर 25मा मनाउँ कि या डिसेम्बरी मनाउँ या जनवरी मनाउँ होइन, त्यो तपाईँमा भर पर्दैन, बुझ्नु भएन?
हो, त्यो तपाईँले
तपाईँलाई मैले के भन्न चाहन्छु भने तपाईँ इसाईको बारेमा होइन, यो यस्तो बारेमा खोज्ने होइन क्या, तपाईँको आफ्नो धर्मलाई प्रोटेक्सन दिनु है होइन, त्यो त्यसमा मात्रै जानु के, बुझ्नु भएन?
ठिक छ, ठिक छ। त्यही त यहाँ सोधेका प्रश्नका त्यो पनि थाहा छ मलाई। अघि तपाईँले भन्नुभयो नि, अघि तपाईँले के भन्नुभयो, जिजसले सत्य बाटो र जीवन म नै हुँ भनेको छ भन्नुभयो। त्यो बाइबलको युहन्नाको पुस्तकमा लेखिएको कुरा, त्यही कुरा गीतामा पनि लेखिएको छ।
हजुर।
गीता कहिले लेखियो भन्दाखेरि 5000 वर्ष अगाडि लेखियो। बाइबल कहिले लेखियो? 1700 वर्ष अगाडि रोमन राजा कन्स्टेन्टाइनको दरबारमा लेखियो। कसरी लेखियो बताउँ? रोमन साम्राज्यभित्रका 300वटा पास्टरलाई उसले आफ्नो दरबारमा बोलायो, किनभने त्यतिखेर बाइबल धेरै थरी थिए। तपाईँले नयाँ करारमा पनि यो कुरा पाउनुहुन्छ कि धेरै मान्छेले आफ्नो आफ्नो हिसाबले व्याख्या गरे, सुसमाचार सुनाए भनेर चाहिँ तपाईँको पावेल र युहन्ना हो कि अर्को एकजना दुईजनाको बिचमा लडाइँ परेको छ यही विषयमा। अनि धेरै थरीले धेरै थरी बाइबल पढायो भनेर त्यो राजाको दरबारमा 300वटा चाहिँ पास्टरलाई बोलाइयो, भेला गराइयो। त्यहाँ आएपछि दुईवटा मत आएको छ। एकजनाले भन्यो पितालाई पुज्नुपर्छ पुत्रलाई होइन, एथनासियसले। एरियसले के भन्यो भने होइन, पुत्रलाई पुज्ने हो पितालाई पुज्ने होइन भन्यो। अनि एरियसको मत त्यो सभाबाट पारित भयो। जसरी हाम्रो संविधान सभामा 601 सभासदले टेबल ठोकेर संविधान पारित गरेका थिए, त्यसै गरी त्यो चाहिँ सभामा आएका 300 जना मध्येको 279 जना पास्टरले टेबल ठोकेर पारित गरेर बनेको किताब हो। यसलाई विधान भनिन्छ, धर्मशास्त्र भनिँदैन। बुझ्नुभयो? यो 1700 वर्ष अगाडि लेखिएको, त्योभन्दा अगाडि छैन, त्योभन्दा अगाडि।
होइन, त्यो ठिक छ, विधान हो भने एउटा कुरा मलाई भनिदिनुहोस् होइन, तपाईँको हिन्दूमा छँदाखेरि तपाईँले भन्नुभयो 33 कोटी 33 कोटी के हो होइन, तपाईँको त्यत्रो देवी देवता छन् होइन, एउटा भूत लागेको मान्छेलाई किन तपाईँले निको पार्न सक्नु भएन?
तपाईँले 33 कोटीलाई 33 करोड भन्नुभयो, किन निको हुँदैन ल?
इसाईमा आएपछि किन निको भयो? बुझ्नु भएन? येशूको नाममा किन निको भयो?
अब भूत लागेकोमा भूत लागेकै मान्छेको तपाईँलाई भन्छु, मेरा गाउँमा मेरो पनि कुलदेवता छ, मैले नि देवता मानिरहेको छु।
यो किन, यो के को चमत्कार ल भन्नु नि त।
त भूत लागेका मान्छे तपाईँ कहाँ मात्रै पुग्ने होइन, हाम्रो पनि धामी झाँक्री कहाँ भूत लागेका मान्छे पुग्छ, पुग्छ।
पुग्छ नि त, त्यो एकछिन निको हुन्छ, फेरि त फेरि गइहाल्छ।
कसले भने एकछिन निको हुन्छ? म आफै साक्षी छु।
यो तपाईँले कस्तो गर्नुहुन्छ भने
यहाँ सुन्नुहोस्, मेरै कहानी सुनाउँछु तपाईँलाई, तपाईँले तपाईँको कहानी सुनाउने हो, मैले मेरो कहानी सुनाउने हो। यहाँ भ्रम के छरिया छ भने जिसस आएपछि भूत निको हुन्छ भन्ने होइन हो।
भूत निको भएकै छ।
त्यो कुरा यहाँ एकैछिन पाउनु न, उहाँको र मेरो हो क्या अहिले, त्यसपछि तपाईँ बस्नु। म आफै बच्चा हुँदाखेरि मलाई ज्वरो आएको बेला मेरो काका चाहिँ धामी हो, अनि उहाँको म बुवाले के भन्नु भने जा गएर अक्षता हान्न लगा भन्नुभयो। अनि गएँ काकाको अगाडि, उहाँ भाइले जस्तै गरी बसेको थिएँ, काकाले भित्रबाट अक्षता लिएर आउनु, फुकेर मेरो जिउमा हान्नुभयो, म झसङ्ग भएँ। त्यो ज्वरो आएको एकैछिनमा हरायो। अब अहिले मान्छे ज्वरो आएपछि सिटामोल खानै पर्छ। त्यो के हो भने तपाईँले के कुरालाई विश्वास गर्नुभयो भन्नेमा माने राख्छ भने त्यहाँ जिससको चमत्कार होइन। जिससलाई क्रुसमा झुन्ड्याएको 3 घन्टामा मर्यो हो कि होइन?
जिरो हुनुपर्ने।
तर उसकै छेउमा दुईजना डाका झुन्ड्याएको थियो, तिनीहरू मरेनन्। फेरि स्टामिना कसको बलियो त? जिससको बलियो कि त्यो दुइटाको डाकाको स्टामिना बलियो?
स्टामिना भनेको होइन, मर्ने र बाँच्ने तपाईँको हातमा छैन क्या, न मेरो हातमा छ न तपाईँको हातमा छ, बुझ्नु भएन?
सहन सक्ने क्षमता। तपाईँ अरे यार, तपाईँको परमेश्वरले 3 घन्टा पीडा सहन सकेन।
यता हेर्नु न, म तपाईँलाई मार्छु भनेर आउँदाखेरि नि तपाईँको समय आएको छैन भने तपाईँ मर्न सक्नुहुन्न, तर परमेश्वरको हातमा यो छ कि
यी सबै कुरा त वैदिक साइन्स, यी सबै कुरा हाम्रा शास्त्रमा उहिलेदेखिका हुन्। नयाँ कुरा बताउनुहोस् न, बाइबलको नयाँ कुरा बताउनुहोस्।
होइन। होइन, मैले बताउने नि बाइबलभित्रको हो, तपाईँलाई नयाँ कुरा के बताउनु, बुझ्नु भएन?
मैले भने बाइबल भनेको 1700 वर्ष अगाडि लेखिएको हो, त्योभन्दा हजारौँ वर्ष अगाडि हाम्रा किताबहरू छन्।
त्यो 1700 वर्ष अगाडि लेखिएको होला होइन, त्योभन्दा अगाडि तपाईँको यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि त परमेश्वर हुनुहुन्छ नि।
परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर सुन्नुहोस्,
अनिखेर त्यो पुरानो करार तपाईँले के पढ्नुभयो त? पुरानो करारमा के पढ्नुभयो? त्यसमा तपाईँले राम्रोसित अझै एउटा कुरा बुझ्नु भएको छैन कि त्यो पुरानो करारमा एकचोटि म तपाईँलाई भन्छु, तपाईँले के भन्नुभयो भने
होइन सृष्टि निर्माण गर्ने कुरा, सृष्टि तपाईँको परमेश्वरले बनाएको भन्ने कुरो छैन। फेरि है, तपाईँको परमेश्वरले सुरुमा कसलाई बनायो? आदम र हब्बालाई। आदम र हब्बादेखि जिजससम्म आउँदाखेरि कति हजार वर्ष बित्यो?
14 पुस्ता गएको छ, अब कति हजार वर्षको छ।
कति हजार? आदम बाँच्यो 950 वर्ष, ऊ 130 वर्ष हुँदाखेरि उसको पहिलो सन्तान जन्म्यो। भनेपछि तपाईँले 20 वर्षको उमेरमा छोरा जन्माउनु भयो भने तपाईँको उमेर सक्यो, अब छोराको युग सुरु हुन्छ क्या। छोराले 20 वर्षमा जन्मायो भने नातिको युग सुरु हुन्छ होइन। त्यसरी तपाईँ क्यालकुलेसन गर्दै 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 आउनुभयो भने जिजससम्म आइपुग्दाखेरि 4004 वर्ष समथिङ बितेको छ। जिजस बितेको अहिले 2020 वर्ष भयो। टोटल निकाल्नुभयो भने 6024-25 वर्ष निस्किन्छ। पृथ्वी 6024-25 वर्ष अगाडि बन्यो हो र मान्छे 6000 वर्ष अगाडि बन्यो हो र?
होइन, मान्छे चाहिँ त्यो बेलासम्म बनेको, त्योभन्दा अगाडि चाहिँ पृथ्वी तपाईँको त्यहाँ के थियो भने निष्कपट थियो, तपाईँको उज्यालो थिएन, बुझ्नु भएन?
है, त्यो छोडिदिनु, त्यो सृष्टि विज्ञानको कुरामा पछि जाउँला।
त्यो पृथ्वी बनिरह्यो हो, त्यो बेलादेखिको परमेश्वर हो भने, बुझ्नु भएन?
जस्ट मलाई यो बताउनुहोस्, मान्छे 6000 वर्ष अगाडि उत्पन्न भयो
6000 वर्ष अगाडि, 6000 वर्षभन्दा बेसी हो।
हो नि? तर बाइबलमा आदमदेखि चाहिँ जिजससम्म गन्दाखेरि त जम्मा 4000 वर्ष, जिजस मरेको 2020 वर्ष भयो। भनेपछि बाइबल झुटो छ भन्ने कुरो त यहीँ थाहा भयो त होइन?
अनि ठिकै छ, झुटो भए पनि ठिकै छ, तर त बाइबलको बारेमा किन भन्नुहुन्छ त्यो मात्र भन्नु खोजेँ।
तपाईँ त्यो झुटो कुरा किन, त्यो झुटो छ भनेरै भनिरहेको छु क्या मैले, झुटो कुरा नपत्याउनुहोस् भने।
झुटो भयो होइन भने तपाईँ यता हेर्नु न, तपाईँ आफ्नो धर्मलाई बढावा दिनु न, मेरो धर्ममा चाहिँ यस्तो छ उस्तो छ, म यस्तो गर्छु उस्तो गर्छु भन्नुहोस् होइन।
तपाईँ मेरो धर्म होइन, त्यो तपाईँको पनि धर्म, तपाईँ हिन्दूबाट गए होइन, हिन्दूबाट गए होइन, हिन्दूबाट गए होइन, त्यो नबुझेर छोड्नुभयो क्या, त्यो नबुझेर छोड्नुभयो।
होइन होइन, मेरो धर्म होइन, मेरो धर्म भइदिए त मैले छोड्ने नै थिइनँ नि, मैले छोड्ने थिइनँ भने म हिन्दूबाट आएको हो, तर म नबुझेर होइन, मैले जानेर छोडेको, बुझ्नु भएन?
के जान्नु, ल जाने कुरो बताउनु एउटा कुरो।
मैले होइन, यसमा चाहिँ तपाईँको सत्यता छैन, बुझ्नु भएन? मलाई एउटा रोग लाग्यो भन न,
यो चाहिँ नि यो क्रिस्चियनमा जानुको कारण चाहिँ नि अब पैसा खर्च हुन्छ नि त, यता बस्यो भने श्राद्ध गर्नु
ए दसैँ
होइन, पैसा
पऱ्यो, देव
तिहार
तेरोभन्दा बढी
तीर्थ गर्नु पऱ्यो, देवाल
यताउता
खर्च गर्छु मैले, बुझिनस्?
पैसा खर्च पैसा खर्च
तेरोभन्दा बढी खर्च गर्छु मैले, दशांश दिन्छु, बुझिनस्?
होइन, उहाँले अघि मलाई के भन्नुभयो भने तपाईँको किताब लिएर आउनुहोस्, म
तेरोभन्दा बढी खर्च गर्छु भने
श्राद्ध गर्न परेन, देवाली
बाइबल लिएर आउँछु, बहस गर्छु भन्नुभयो।
श्राद्ध गर्नलाई कति लाग्छ?
मान्न परेन, केही गर्नु
5000। मैले 50,000 कमाएँ भने मैले 5000 अहिले दिन्छु, बुझिनस्?
अब सुन्नुहोस्
कसलाई दिन्छ?
परमेश्वरलाई दिन्छु नि,
सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
परमेश्वरबाट त लिन्छस्,
दिन्छु। ल त्यही त,
परमेश्वरबाट लिन्छस्।
अब उहाँले परमेश्वर भनेर जुन भेटी उठाउनुहुन्छ नि, तपाईँ विचार गर्नुहोस्, हामी मध्ये कोही पनि
त्यही भने
ए सब थाहा छ भने यसले के म यही चर्चमा जानुभन्दा अगाडि म पिएचडी गरेर आएको चर्चमा गएर यसले सिकाउनु पर्छ मलाई।
मान्छे पास्टर बनेको अनि
होइन, ठिकै छ, त नजान, तँलाई मैले जहाँ पनि भनेको छैन हेर
त्यसका चर्च अब उहाँ कस्ता कस्ता विद्वान उहाँ के अरे कोरिया गएर उ गरेर आयो, यहाँ आएपछि।
भयो।
होइन, उसले।